आजको हाम्रो यो गहन विश्लेषणमा सबैलाई स्वागत छ। हाम्रो सामुन्ने एउटा ज्योतिषीय स्रोत छ, the stars decree, दैनिक पञ्चाङ्ग र राशिफल। यो मेरो ज्योतिष.कमबाट लिइएको हो।
हो, र आज हामी यही स्रोतको आधारमा एउटा विशेष दिनको चिरफार गर्दैछौँ।
हो, आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर 17 गते बुधबारको दिन कस्तो रहला भनेर हेर्दैछौँ। तर हाम्रो उद्देश्य चाहिँ राशिफल पढेर सुनाउने मात्रै होइन,
होइन, बिल्कुल होइन।
बरु हामी यसको अलि भित्रै पसेर हेर्छौँ। यसको संरचना कस्तो छ, दिनको ज्योतिषीय विवरण के के छन्।
अनि ती विवरण र राशिहरूलाई दिएको सन्देशबीच केही सम्बन्ध छ कि छैन भनेर केलाउने।
हो, त्यही सम्बन्धलाई केलाउने प्रयास गर्नेछौँ। ल सुरु गरौँ न त। राशिफलभन्दा पहिले दिएको पञ्चाङ्गको विवरण नै निकै रोचक छ है।
एकदम, हाम्रो विश्लेषणको आधार नै त्यही हो। स्रोतका अनुसार यो दिन, मतलब डिसेम्बर 3, 2025मा सूर्योदय बिहान 6:40 हुन्छ।
अनि सूर्यास्त?
सूर्यास्त बेलुका 5:06। तर योभन्दा पनि महत्त्वपूर्ण कुरा त दिनभित्रै परिवर्तन हुने तत्त्वहरू हुन्।
ए, परिवर्तन हुने तत्त्वहरू जस्तै?
हो, जस्तै तिथि हेरौँ न। बिहान 10:06सम्म त्रयोदशी छ, त्यसपछि चतुर्दशी लाग्छ।
अनि?
दिनको एउटै तिथि रहेन।
ए,
त्यस्तै नक्षत्र पनि अपराह्न 4:56सम्म भरणी नक्षत्रको प्रभाव रहन्छ, त्यसपछि कृत्तिका सुरु हुन्छ।
भनेपछि दिउँसो र साँझको प्रभाव फरक भयो।
बिल्कुल। र सबैभन्दा महत्त्वपूर्ण त चन्द्रमाको राशि हो।
चन्द्रमाको राशि पनि परिवर्तन हुन्छ र एकै दिनमा?
हो, राति 10:31सम्म चन्द्रमा मेष राशिमा हुन्छ, तर त्यसपछि वृष राशिमा प्रवेश गर्छ। यसको अर्थ के हो भने यो दिन ज्योतिषीय रूपमा स्थिर छैन। बिहानको ऊर्जा, दिउँसोको ऊर्जा र रातको ऊर्जामा फरक छ।
त्यही भएर होला स्रोतले पनि राशिफल चन्द्रमाको गोचर अनुसार तयार पारिएको हो भनेर स्पष्ट लेखेको।
हो नि, त्यसले यी परिवर्तनहरूको महत्त्वलाई जोड दिन्छ।
एकैछिन है, यो त निकै रोचक कुरा भयो। दिनभित्रै यति धेरै ज्योतिषीय फेरबदल। त्यसो भए त राशिफल पनि सबैको लागि एउटै खालको वा एकनासको नहुनुपर्ने हो। के हामीले राशिफलमा पनि यस्तै किसिमको विविधता देख्न सक्छौँ?
एकदम सही ठाउँमा आइपुग्नुभयो। यही परिवर्तनशील प्रकृतिले नै राशिफलमा विविधता ल्याउँछ। जब हामी 12वटै राशिको भविष्यवाणी हेर्छौँ, त्यहाँ कुनै एउटा साझा निष्कर्ष छैन। बरु केही प्रमुख विषयवस्तुहरू छन् जुन विभिन्न राशिहरूमा फरक फरक रूपमा प्रकट भएका छन्। एउटा प्रमुख विषयवस्तु हो अवसर र लाभ।
ल, त्यहीबाट सुरु गरौँ न त। कुन कुन राशिलाई अवसरको संकेत छ?
अवसरहरू पनि मतलब विभिन्न प्रकारका छन्। जस्तै मेष राशिलाई हेरौँ। स्रोतले भन्छ, प्रेम सम्बन्धमा नयाँ अवसर खुल्ने संकेत छ, अप्रत्याशित प्रस्ताव आउन सक्छ। यो त भावनात्मक लाभ भयो।
हो, यो भौतिक लाभ होइन, तर अरू राशिहरूका लागि त भौतिक लाभकै कुरा छ जस्तो लाग्यो। जस्तै मिथुन राशिलाई वैदेशिक क्षेत्रमा गरिएको लगानीबाट उल्लेखनीय उपलब्धि हात लाग्ने सम्भावना छ। यो त स्पष्ट आर्थिक लाभ हो नि।
हो, र मकर राशिलाई अझ ठोस लाभको संकेत छ। उनीहरूलाई जग्गा जमिन वा सम्पत्ति कारोबारमा ठूलो लाभ हुने सम्भावना छ भनिएको छ। यो लगानीभन्दा पनि कारोबारसँग जोडियो।
अनि कुम्भ राशिलाई पनि वैदेशिक क्षेत्रसँगै जोडेको छ है।
हो, प्रवास वा वैदेशिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले उल्लेखनीय लाभ उठाउन सक्नेछन्।
यहाँ वैदेशिक क्षेत्र भन्ने शब्द मिथुन र कुम्भ दुवैका लागि दोहोरिएको छ। यसको कुनै विशेष अर्थ छ? किन यी दुई राशिलाई विदेशसँग जोडिएको होला?
यो तपाईँले गजबको कुरा समात्नुभयो। यसले के संकेत गर्छ भने यस दिनको समग्र ऊर्जा अन्तर्राष्ट्रिय सम्बन्ध, यात्रा वा विदेशसँग सम्बन्धित कामहरूका लागि विशेष अनुकूल हुन सक्छ।
ए,
मिथुन र कुम्भ दुवै वायु तत्त्वका राशि हुन्। मिथुनले सञ्चार र सम्बन्धलाई जनाउँछ, कुम्भले नवीनता र ठूलो सञ्जाललाई। सायद यी दुवै राशिको प्रकृतिले दिनको त्यो वैदेशिक ऊर्जालाई ग्रहण गर्न सजिलो बनाएको हुन सक्छ।
त्यसैले लाभको प्रकृति फरक फरक भए पनि अवसरहरू छन् भन्ने स्पष्ट देखियो।
हो, कतै भावनात्मक, कतै आर्थिक, कतै व्यावसायिक।
तर यो दिन पैसा र प्रेमको मात्र कुरा छैन जस्तो लाग्यो स्रोतमा त।
हो, बिल्कुल। सिकाइ र ज्ञानको कुरा पनि बारम्बार आएको छ, हैन त?
हो, त्यही त। यो हाम्रो विश्लेषणको दोस्रो र सायद सबैभन्दा रोचक विषयवस्तु हो, शिक्षा र बौद्धिक प्रगति। कम्तीमा चारवटा राशिहरूलाई प्रत्यक्ष रूपमा यस क्षेत्रमा जोड दिएको छ।
चारवटा राशि? त्यो त धेरै नै भयो नि।
हो, जस्तै वृष राशिलाई शैक्षिक क्षेत्रमा उल्लेखनीय प्रगति हुनेछ भनेर स्पष्ट भनिएको छ।
ठिक।
सिंह राशिलाई पनि शिक्षा तथा अध्ययनमा प्रगति हुने सम्भावना छ भनिएको छ। यी दुवै निकै सिधा र सकारात्मक भविष्यवाणी भए।
अरू दुईवटा नि?
कन्या राशिको लागि अलिक फरक ढङ्गले भनिएको छ। दिन सामान्य भए पनि अध्ययन र पठन पाठनले व्यक्तित्वलाई बलियो बनाउनेछ। यहाँ तत्कालको उपलब्धि भन्दा पनि दीर्घकालीन विकासमा जोड दिइयो।
ए, मतलब परिणाम भन्दा प्रक्रियामा जोड।
हो, अनि तुला राशिलाई अध्ययनप्रति उत्साह बढ्नेछ र सम्मान प्राप्त गर्ने सम्भावना छ भनिएको छ। यसमा प्रगतिसँगै सामाजिक पहिचान पनि जोडिएको छ।
यहाँ मेरो मनमा एउटा प्रश्न आयो, किन यो विशेष दिनमा यति धेरै राशिहरूलाई अध्ययन र शिक्षामा जोड दिएको छ? के यो संयोग मात्र हो?
खै, मलाई पनि त्यही जान्न मन लागेको थियो।
यो संयोग होइन जस्तो लाग्छ र यसको उत्तर हामीले सुरुमा छलफल गरेको पञ्चाङ्गमै लुकेको हुन सक्छ।
याद गरौँ, यो दिनको अधिकांश समय, मतलब अपराह्न 4:56 सम्म भरणी नक्षत्र रहन्छ।
भरणी नक्षत्र।
हो, ज्योतिषमा भरणी नक्षत्रको स्वामी शुक्र ग्रह हो, जसले कला सौन्दर्य मात्र होइन, गहिरो ज्ञान र सिकाइलाई पनि जनाउँछ।
ए, अनि त्यसपछि नि 4.56 पछि?
त्यसपछि कृत्तिका नक्षत्र सुरु हुन्छ, जसको स्वामी सूर्य हो। सूर्यले तेज, आत्मविश्वास र बौद्धिकतालाई प्रतिनिधित्व गर्छ। यसको मतलब यो दिनभरि नै ज्ञान, सिकाइ र बौद्धिकतासँग सम्बन्धित ग्रहहरूको प्रभाव आकाशमा रहिरहन्छ।
वाह, यो त निकै गहिरो सम्बन्ध रहेछ। एउटै ऊर्जाले वृषलाई प्रगति दिइरहेको छ भने तुलालाई उत्साह र सम्मान।
हो नि, तर सबैका लागि दिन यति सकारात्मक र ज्ञानवर्धक मात्र त छैन होला नि? छैन छैन, स्रोतमा केही चेतावनीहरू पनि थिए।
पक्कै पनि अवसर र लाभ जस्तै चुनौती र सावधानी पनि यो दिनको महत्त्वपूर्ण हिस्सा हो र यी चेतावनीहरू पनि निकै विशिष्ट छन्।
जस्तै
जस्तै कर्कट राशिलाई हेरौँ, उनीहरूलाई आर्थिक क्षेत्रमा ठगिने वा भ्रममा पारिने सम्भावना छ भनेर स्पष्ट चेतावनी दिएको छ।
यस्तो आर्थिक क्षेत्रमा ठगिने भन्ने सुन्दा त आजकलका अनलाइन स्क्यामहरूको याद आउँछ। तपाईलाई चिट्ठा पर्यो भनेर आउने मेसेजहरूदेखि नक्कली लगानीका स्किमहरूसम्म। यो सल्लाह त निकै सान्दर्भिक देखियो।
एकदम, यो पैसाको मामिलामा सतर्क रहनुपर्ने सिधा सल्लाह हो। अर्कोतिर कन्या राशिको लागि चुनौती फरक क्षेत्रमा छ। उनीहरूलाई अध्ययनले व्यक्तित्व बलियो बनाउने बताइए पनि प्रेम सम्बन्धमा धोका वा निराशा भोग्नुपर्ने अवस्था आउन सक्छ भनिएको छ। यो भावनात्मक रूपमा कठिन हुन सक्ने संकेत भयो।
अनि धनु र मीन राशिको भविष्यवाणी त लगभग उस्तै जस्तो देखिन्छ, के यो सत्य हो?
हो, यो निकै अनौठो र ध्यान दिनुपर्ने कुरा हो। दुवै राशिलाई ठूला काममा हात नहाल्न र विवादमा नपर्न लगभग उस्तै भाषामा सल्लाह दिएको छ। धनु राशिलाई ठूला कार्यमा हात हाल्दा असफलता भोग्न सकिन्छ र विवाद वा तर्कवितर्कमा पराजय भोग्ने सम्भावना रहेको बताइएको छ।
र मीन राशिलाई?
मीन राशिलाई पनि प्रभाव र प्रतिष्ठामा कमी आउन सक्ने भएकाले ठूलो कार्यमा हात हाल्नु उपयुक्त हुँदैन र विवाद वा तर्कमा अघि बढ्दा पराजय भोग्न सकिने सम्भावना छ भनिएको छ। दुवैलाई संयम अपनाउनु भनिएको छ।
धनु र मीनको भविष्यवाणी लगभग उस्तै हुनु संयोग मात्र कि स्रोतले कहिलेकाहीँ यस्तो सामान्य सल्लाह दिन्छ? कतिपयले त यस्तो कुरालाई ज्योतिषको कमजोरी पनि भन्छन् नि।
यो निकै जायज प्रश्न हो, तर यहाँ ज्योतिषीय कारण हुन सक्छ। धनु र मीन दुवै राशिको स्वामी ग्रह बृहस्पति हो। बृहस्पति ग्रह ज्ञान, विस्तार र महत्वाकांक्षाको प्रतीक हो। सायद यो दिन बृहस्पतिको स्थिति त्यति अनुकूल छैन, जसले गर्दा यी दुवै राशिमाथि समान किसिमको प्रभाव परेको हुन सक्छ।
ए,
उनीहरूको महत्वाकांक्षा नै उनीहरूको लागि समस्या बन्न सक्ने संकेत यहाँ देखिन्छ। त्यसैले यो कमजोरी भन्दा पनि ग्रहहरूको प्रभावको समानता हुन सक्छ।
स्वास्थ्यको बारेमा पनि केही चेतावनीहरू थिए, होइन र?
हो, मिथुन र सिंह राशिलाई उनीहरूको अवसरहरूको बावजुद स्वास्थ्यमा ध्यान दिन भनिएको छ। मिथुनलाई स्वास्थ्यप्रति व्यवस्था गर्दा समस्या आउन सक्ने र सिंहलाई स्वास्थ्यमा कमजोरी देखिन सक्ने बताइएको छ।
यसले के देखाउँछ भने एउटै दिनमा एउटै राशिका लागि पनि अवसर र चुनौती सँगसँगै आउन सक्छन्।
मिथुनले वैदेशिक लगानीबाट लाभ लिन सक्छ, तर स्वास्थ्यमा ध्यान दिएन भने समस्यामा पर्न सक्छ। यो त सन्तुलनको कुरा भयो।
ठ्याक्कै।
त्यसो भए यी सबै टुक्राहरूलाई जोडेर हेर्दा यो दिनको समग्र चित्र कस्तो देखिन्छ? यो शुभ दिन हो कि अशुभ?
यही कुरा त रोचक छ। यो दिन शुभ वा अशुभ भनेर एकमुष्ट भन्नै मिल्दैन। यो एउटा मिश्रित र बहुआयामी दिन हो। एकातिर वैदेशिक कार्य, सम्पत्ति कारोबार र शिक्षा क्षेत्रमा प्रगति देखिन्छ, जहाँ ध्यान दिँदा राम्रो परिणाम आउन सक्छ। अर्कोतिर आर्थिक लेनदेन, प्रेम सम्बन्ध र महत्वाकांक्षी योजनाहरूमा सावधानी अपनाउनु पर्ने देखिन्छ।
अनि हामीले सुरुमा कुरा गरेको दिनभित्र हुने परिवर्तन, जस्तै तिथि र नक्षत्रको परिवर्तनले यसमा कस्तो भूमिका खेलेको होला?
त्यसले प्रत्यक्ष भूमिका खेलेको छ। पञ्चाङ्गमा देखिएको त्यही परिवर्तनशील प्रकृति नै राशिफलको यो मिश्रित परिणाममा प्रतिबिम्बित भएको हो। यो स्थिर दिन होइन। सायद दिनको सुरुको ऊर्जा, जब त्रयोदशी तिथि र भरणी नक्षत्र छ, त्यो प्रेम र सिकाइका लागि राम्रो होला।
तर दिन ढल्किँदै जाँदा?
हो, दिन ढल्किँदै जाँदा चतुर्दशी तिथि र कृत्तिका नक्षत्रको प्रभावले ऊर्जा परिवर्तन हुन सक्छ, जसले गर्दा केही क्षेत्रमा सावधानी अपनाउनु पर्ने हुन सक्छ।
यसको मतलब राति 10:31 पछि चन्द्रमा मेषबाट वृष राशिमा जाँदा त ऊर्जामा फेरि ठूलो परिवर्तन आउन सक्छ। यसले त मेष राशिको भविष्यवाणी राति 10:30 पछि लागू नहुने वा फरक हुने भन्ने अर्थ लाग्छ नि। यो कसरी काम गर्छ?
यो एकदमै गहिरो प्रश्न हो। सामान्यतया दैनिक राशिफलले दिनभरिको समग्र ऊर्जालाई समेटेको हुन्छ। तर हो, तपाईँले भने जस्तै चन्द्रमाको राशि परिवर्तन एउटा महत्त्वपूर्ण ज्योतिषीय घटना हो। राति 10:30 पछि मेष राशिको ऊर्जा समाप्त भएर वृष राशिको स्थिर र भौतिक ऊर्जा सुरु हुन्छ। त्यसैले मेष राशिलाई दिएको भावनात्मक र आवेगपूर्ण अवसरको संकेत दिनको त्यो समयसम्म बढी सान्दर्भिक हुन सक्छ।
त्यसपछिको समयमा अर्कै प्रकारको प्रभाव सुरु हुन्छ।
हो, स्रोतले त्यति गहिराईमा गएर विश्लेषण त गरेको छैन, तर पञ्चाङ्गको विस्तृत विवरण दिनुको उद्देश्य नै पाठकलाई यी सूक्ष्म परिवर्तनहरूबारे सचेत गराउनु हो।
आजको विश्लेषणबाट हामीले थाहा पायौं कि मङ्सिर 17 गते बुधबारको दिन कालो र सेतोमा विभाजित छैनन्। यो त विभिन्न सम्भावनाहरूको रङ्गीन चित्र जस्तै रहेछ, जसमा केही क्षेत्रमा विशेष अवसरहरू छन् भने केहीमा स्पष्ट चुनौतीहरू।
हो, यो स्रोतले हामीलाई दिनको सम्भावित रूपरेखा र त्यसको पछाडिको ज्योतिषीय कारणबारे जानकारी दिन्छ। यसले मेष राशिलाई प्रेममा आशावादी हुन र कर्कट राशिलाई आर्थिक कारोबारमा सतर्क हुन प्रेरित गर्न सक्छ। तर यहाँ एउटा दार्शनिक प्रश्न उठ्छ।
के प्रश्न?
यस्तो जानकारीले हाम्रो निर्णय प्रक्रियालाई वास्तवमा कसरी प्रभाव पार्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। के यस्तो जानकारीले हामीलाई अवसरहरू चिन्न र जोखिमबाट बच्न मद्दत गरेर सशक्त बनाउँछ?
त्यो एउटा सम्भावना हो। यसले हामीलाई थप सचेत र तयार बनाउन सक्छ। जस्तै कर्कट राशिको व्यक्तिले कुनै अपरिचित व्यक्तिबाट आएको लगानीको प्रस्तावलाई दुईपटक सोच्न सक्छ। तर अर्कोतर्फ के यसले हाम्रा सम्भावनाहरूलाई सीमित गरिदिन्छ?
कसरी?
जस्तै धनु वा मीन राशिको व्यक्तिले यो भविष्यवाणी पढेर कुनै महत्त्वपूर्ण तर आवश्यक काम सुरु गर्ने आँट नै नगर्ने हो कि? आज ठूलो काममा हात हाल्दा असफलता भोगिन्छ भन्ने पढेपछि उनीहरूले कुनै राम्रो अवसर गुमाउन पनि त सक्छन् नि।
ए, एक प्रकारको self-fulfilling prophecy हो, जहाँ हामी नराम्रो हुन्छौँ भन्ने सोचेर त्यस्तै व्यवहार गर्छौँ र परिणाम पनि नराम्रै निस्कन्छ।
जस्तो त्यसो भए के गर्ने त? ज्योतिषीय मार्गदर्शन र व्यक्तिगत स्वतन्त्र इच्छाबीचको सन्तुलन कहाँनिर हुन्छ?
सायद यसको उत्तर मार्गदर्शन शब्दमै लुकेको छ। यो नियम होइन, केवल एउटा नक्सा हो। नक्साले बाटोमा कहाँ घुम्ती छ वा कहाँ खाल्डो हुन सक्छ भनेर देखाउँछ, तर गाडी कता मोड्ने भन्ने निर्णय चालककै हातमा हुन्छ।
यो जानकारीलाई एउटा अतिरिक्त सूचनाको स्रोतको रूपमा प्रयोग गर्ने, तर आफ्नो विवेक, अनुभव र निर्णय क्षमतालाई कहिले नछाड्ने।
भनेपछि यसलाई एउटा औजारको रूपमा लिने, अन्तिम सत्यको रूपमा होइन।
बिल्कुल।
सायद ज्योतिषीय मार्गदर्शन र व्यक्तिगत स्वतन्त्र इच्छा बीचको यो द्वन्द्वमाथि विचार गर्नु नै यस्तो जानकारीको सबैभन्दा ठूलो र परिपक्व उपयोगिता हो।